पशुपतिनाथ मन्दिर बर्मिङ्घम युकेको आयोजनामा र अन्य विभिन्न सङ्घ संस्थाहरूको सक्रिय सहयोग र समन्वयमा बेलायतमा श्रीमद् भागवत गीता प्रवचन लगायतको धार्मिक अनुष्ठान हुन लागेको जानकारी पाउँदा अत्यन्तै खुसी लागेको छ। हामी नेपाली जहाँ रहे पनि हाम्रो आफ्नो छुट्टै अलग पहिचान छ। हामी नेपाली हुनुमा गौरव गर्दछौँ र यो नेपाली पहिचानको निर्माणमा प्राचीन कालदेखि हाम्रो समाजमा विद्यमान रहेको सामाजिक मूल्य, मान्यता, रीतिरिवाजको धेरै ठुलो हात रहेको छ र हाम्रो सामाजिक परम्परा, मूल्य, मान्यताको निर्माण वैदिक सनातन मूल्य र मान्यताको आधारमा भएको छ। प्राचीन कालमा वेद, उपनिषद, गीता, ब्रह्मसूत्र जस्ता धार्मिक ग्रन्थहरूले हाम्रो नेपाली समाज अनुप्राणित रहँदै आयो र त्यही आधारमा हाम्रो नेपालीको पहिचान बनेको छ। त्यसर्थ विश्वको जुनसुकै ठाउँमा रहेको भए तापनि हामीले यो प्राचीन र गौरवशाली परम्परा, मूल्य र मान्यताको संरक्षण र सम्वर्धनको निमित्त निरन्तर प्रयत्नशील रहनु पर्दछ। त्यो भयो भने मात्रै हामीले नेपाली हुनुमा गौरव गर्न सक्दछौँ, हाम्रो नेपाली पहिचानको रक्षा हुन सक्दछ। यसै क्रममा स्वर्गीय चिन्तामणि पाण्डेजीको चाहना अनुसार धेरै अगाडि नै यो अनुष्ठान हुनुपर्ने थियो, तथापि विभिन्न कारणले गर्दा यो कार्य अहिले मात्र हुन गइरहेको छ। चिन्तामणि पाण्डेज्यू अहिले दिवंगत भइसक्नु भएको छ, तापनि उहाँको प्रेरणाले अन्य सहयोगी बन्धु बान्धवहरूद्वारा विभिन्न सामाजिक संस्थाहरूको सक्रियतामा यो कार्यक्रम सम्पन्न हुन लागेको छ र यस कार्यक्रममा सहभागी हुनका निमित्त नेपालका एक विशिष्ट धार्मिक गुरु चैतन्य कृष्ण महाराजजी आउँदै हुनुहुन्छ। चैतन्य कृष्ण महाराजजी अहिले मैले यो सन्देश तपाईहरूसम्म पुर्याइरहँदा हाम्रो छत्रछाया परिवारको आयोजनामा मेरो आफ्नै निवास विशाल नगरमा भइरहेको श्रीमद् भागवत पुराण महायज्ञमा व्यासाचार्यको रूपमा हुनुहुन्छ। हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँले यो भूमिका निर्वाह गर्नुभयो। उहाँले यो महायज्ञका क्रममा व्यक्त गर्नुभएका विचार भावनाहरूबाट प्रष्ट हुनुहुन्छ कि उहाँ आध्यात्मिक ज्ञान मात्र होइन, त्यसको व्यवहारिक प्रयोगका बारेमा पनि अत्यन्तै सजग हुनुहुन्छ। हाम्रा प्राचीन धार्मिक ग्रन्थहरू वेददेखि ब्रह्मसूत्रसम्मको उहाँको अत्यन्तै गहिरो अध्ययन रहेको मैले पाएको छु। उहाँको प्रवचनबाट हामी अत्यन्तै प्रभावित भएका छौँ र उहाँमा एउटा नेपालको विशिष्ट र शीर्ष धार्मिक गुरु स्वामी हुने लक्षण मैले देखेको छु। उहाँले स्याङ्जा जिल्लाको मालुङ्गामा उत्तर काली नदी उत्तर वाहिनी भएर बगिरहेको स्थानमा एउटा जुन धार्मिक स्थलको निर्माण गरिरहनु भएको छ र जहाँ गुरुकुल प्रथा अनुसार शिष्यहरू राखेर पठन पाठन पनि गरिरहनु भएको छ, यो अत्यन्तै पुण्य र सत्कार्य हो। नेपालमा धार्मिक र आध्यात्मिक चेतनाको अभिवृद्धि गर्नको निमित्त श्रद्धेय गुरु चैतन्य कृष्ण महाराजजीले गर्नुभएको योगदानको म उच्च प्रशंसा गर्न चाहन्छु र उहाँको यो बेलायतको भ्रमण र विभिन्न धार्मिक कार्यक्रमहरूमा उहाँ सहभागी हुनुहुने खबरले मलाई उत्साहित बनाएको छ र मलाई पुरा विश्वास छ कि विश्वका विभिन्न भागमा रहेका नेपालीहरू र अन्य हिन्दू धर्मावलम्बीहरूले पनि उहाँको प्रवचनबाट, उहाँको विचारबाट लाभान्वित हुनुहुनेछ, आफ्नो जीवनलाई सार्थक बनाउनुहुनेछ र श्रीमद् भागवत गीताको ज्ञान प्राप्त गर्नुहुनेछ भन्ने आशा र विश्वास राखेको छु। र यस कार्यलाई सफल तुल्याउनको निमित्त सबै सङ्घ संस्थाहरू र हिन्दू धर्मप्रति आस्था राख्ने सबैमा म सादर अनुरोध पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।